सुभाष नेङमाङ नेकपा भित्र दोस्रो तहका भद्र, शालीन, सन्तुलित र प्रभावशाली व्यक्तित्व भएका नेता मानिन्छन्। उनको त्यस्तो व्यक्तित्वका अगाडि संसदमा विपक्षी दलहरू समेत नतमस्तक हुँदै आएका थिए। त्यही व्यक्तित्वका कारण उनले 2064 सालपछि लगातार झण्डै एक दशक सभामुख मात्रै होइन, ऐतिहासिक संविधान सभाको जिम्मेवारी निर्वाह गर्ने अवसर पाए। राजनीतिमा यस्तो दुर्लभ अवसर सायद कसैलाई जोड्न सक्छ, तर नेकपामा संसदीय दलको उपनेताको जिम्मेवारी सम्हाले यता भने उनको त्यति राम्रो व्यक्तित्वमाथि दाग लागिरहेको मात्र छैन, गम्भीर प्रश्न उठ्ने गरी धुमिल हुँदै गएको छ। झनै पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भंग गरेपछि नेता नेङमाङ लामो समय मौन रहे। नेङमाङ तीनै व्यक्ति हुन् जो संविधान सभाको अध्यक्ष रहँदा नेपालमा ऐतिहासिक संविधान जारी भएको थियो। कानूनका जानकार, संविधान निर्माणका क्रममा मस्यौदाकारको भूमिका समेत निर्वाह गरेका र संविधान सभालाई नेतृत्व गरेका नेङमाङको जति बेला सर्वत्र जवाफ खोजिएको थियो त्यही बेला भने उनी मौन रहे। संविधानमाथि ओलीले आक्रमण गरेर संसद भंग गरेको आरोप चौतर्फी चर्किरहँदा नेङमाङ भने मौन रहेपछि उनको समेत विरोध भयो। संविधान निर्माताका उनले दिएका अभिव्यक्तिका भिडियोहरू पनि भाइरल भए, जसमा उनले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा भंग गर्ने विशेष अधिकार नरहेको बताएका थिए। यसरी जनप्रतिनिधिहरूको सर्वोच्च संस्था प्रतिनिधि सभा भंग भएपछि मुलुक आन्दोलनमय छ। नेकपाको ओली पक्ष बाहेक संसद विघटनको विरुद्धमा कुनै न कुनै रूपमा अन्य दल एकताबद्ध भइरहेका छन्। एकातिर प्रतिनिधि सभा भंग गर्दै प्रधानमन्त्रीले गैर संवैधानिक कदम चालेकोमा आलोचना भइरहेको थियो भने अर्कातिर नेता तथा नागरिक समाजले नेङमाङको मौनतामाथि प्रश्न उठाउँदै आलोचना गरिरहेका थिए। पूर्व मन्त्री तथा कांग्रेस नेता गगन थापाले आफैले निर्माण गरेको संविधानमाथि यति ठूलो वज्रपात हुँदा पनि नेङमाङ गुप्तवास बसेको भन्दै कडा आलोचना गरे। नेङमाङले सर्वोच्चमा विचाराधीन रहेको विषयमा बोल्न उपयुक्त हुँदैन भन्ने सम्मको प्रतिक्रिया दिए। तर नेङमाङ राजनीतिज्ञ मात्रै होइनन्, उनी आफै पनि कानूनका जानकार र वरिष्ठ अधिवक्ता समेत हुन्। त्यसैले सबैले नेङमाङको औपचारिक प्रतिक्रिया पर्खिरहेका थिए। त्यही मेसोमा प्रदेश एकका कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेङमाङले मौनता तोडे। उनले प्रधानमन्त्री ओली नेतृत्वको सरकार संवैधानिक ढंगले चलिरहेको दावी गरे। उनले अदालतमा विचाराधीन विषयमा नबोल्ने तर फैसला आएको भोलिपल्ट आफूले बोल्ने प्रतिक्रिया दिए।
प्रधानमन्त्री केपी ओलीले राजीनामा गर्नुभएको छैन, किन राजीनामा गर्नु भएन? अनि राष्ट्रपतिले यो सरकारलाई किन काम चलाउ घोषणा गर्नु भएन? प्रधानमन्त्री केपी ओली त मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ। अहिले संसद विघटन गरेको यो अवस्थामा प्रधानमन्त्री केपी ओलीले कसरी मन्त्री परिषद पुनर्गठन गर्नुभयो? पुनर्गठित हाम्रा साथीहरू, केही साथीहरू त यहाँ पनि उपस्थित हुनुहुन्छ। यस्ता प्रश्नहरू मैले उठाइराखेको पाएँ। म तपाईहरुलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हाम्रो अहिलेको संविधानमा यस सम्बन्धमा प्रष्ट एउटा व्यवस्था राखिएको छ। यस बारेमा पनि मुद्दा परेको छ, सर्वोच्च अदालतको यो विचाराधीन छ। त्यसैले यसको धेरै कुराहरू म गर्न चाहन्न।
नेङमाङ ओली निकटका नेता मानिन्छन्। उनलाई समेत थाहा नदिई ओलीले संसद विघटन गरेको कतिपयले भन्ने गरेका छन्। जतिबेला संविधान सभामा संविधानका मस्यौदामाथि छलफल भइरहेको थियो, हरेक धाराहरूमाथि बहस भइरहेको थियो, ती बहस र त्यसबाट निकालिएको निष्कर्षका आधारमा संविधानलाई अन्तिम रूप दिँदै गर्दा हरेक घटनाक्रमको जानकार स्वाभाविक रूपमा संविधान सभाका अध्यक्षका रूपमा नेङमाङ नै थिए। संविधान सभाका अध्यक्ष भएका नाताले उनले संविधान निर्माणताका भएका बहस समेतलाई ध्यान दिँदै संसद भंग गरिएको विषयमा बोल्लान भन्ने अपेक्षा थियो। तर उनको पछिल्लो अभिव्यक्तिपछि भने प्रधानमन्त्री ओलीको संसद भंग गर्ने कदमको विरोध गर्नेहरूले उनको झनै आलोचना गर्न थालेका छन्। लामो समय विवादरहित छवि बनाएका नेङमाङमाथि ओलीलाई साथ दिने ध्याउन्नमा आफू अध्यक्ष रहँदा बनेको संविधानमाथि निर्मम प्रहार हुँदा पनि गुटको रक्षार्थ बोलेको उनीमाथि आरोप छ। तर उनी कानूनी सर्वोच्चतामाथि आफूलाई विश्वास भएको भन्दै आरोप र मौनतालाई उनी आफ्नो प्रचार भएको ठान्दछन्।